अरूले के भन्छ भनेर होइन, अरूले जे भने पनि मतलब छैन भनेर अगाडि बढेर राम्रो काम गर्नुपर्छ। अन्त्यमा प्रशंसा तपाईकै हुनेछ। नमस्कार, तपाईलाई स्वागत छ सफलताको मन्त्र युट्युब च्यानलमा। सदा झैँ आज पनि हामीले शक्तिका 48 नियमहरू क्रमशः प्रस्तुत गर्ने क्रममा आज भने नियम नम्बर 25 लाई लिएर आएका छौँ। यदि तपाईले यी भन्दा अगाडिका नियमहरू हेर्न छुटाउनु भएको छ भने डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछौँ, साथै च्यानललाई भिजिट गरेर पनि हेर्न सक्नुहुनेछ। आउनुहोस् लागौँ नियम नम्बर 25 को सारांशबाट। समाजले तपाईमाथि केही अपेक्षाहरू थप्ने प्रयास गर्नेछ, तर तपाईले यसलाई स्वीकार गर्नु पर्दैन। तपाईसँग आफैलाई पूर्ण आविष्कार गर्ने क्षमता छ। आफैलाई पूर्ण सिर्जना गर्नुहोस्। यदि तपाईले समाजको डरले आफूलाई मनपर्ने काम छनौट गर्नुभएको छैन भने यो आफैलाई पूर्ण विचार गर्ने समय हो र आफ्नो काम रोज्नुहोस्। समाजको कुराको चिन्ता नगर्नुहोस्। तपाईले त्यही काम गर्नुपर्छ जुन काम तपाई गर्न चाहनुहुन्छ, यो होइन कि अरूको लागि तपाईले के गर्नुपर्छ। याद गर्नुहोस्, यो तपाईको जीवन हो, अरूको होइन। यो यस नियमको सारांश हो भने अब लागौँ विस्तृत रूपमा। शक्तिका 48 नियमहरू। नियम नम्बर 25, आफैलाई नयाँ साँचोमा ढाल्नुहोस्। विचार: समाजले लादेको भूमिका स्वीकार नगर्नुहोस्। एउटा नयाँ पहिचान बनाएर आफैलाई नयाँ साँचोमा ढाल्नुहोस्। आफ्नो एउटा यस्तो चिनारी बनाउनुहोस् जता मानिसहरूको ध्यान जाओस् र उनीहरू तपाईदेखि कहिले दिक्क नहुन्। अरूले बनाएको छवि अनुसार जिउनुभन्दा आफ्नो छवि आफै बनाउनु राम्रो हो। आफ्नो सार्वजनिक कार्य र मुद्रामा नाटकीय तरिकाको प्रयोग गर्नुहोस्। यसले तपाईको शक्ति बढ्नेछ र तपाईको उचाइ जिन्दगीभन्दा ठूलो देखिनेछ। शक्तिको कुञ्जी। जुन चरित्रलाई लिएर तपाई जन्मनु भएको छ त्यही गुण जिन्दगीभर कायम रहनु पर्ने कुनै जरुरी छैन। जुन गुण तपाईले आनुवांशिक रूपमा पाउनु भएको छ त्यो बाहेक आमाबुवा, साथीभाइ र सहकर्मीले तपाईको व्यक्तित्वलाई आकार दिनमा मद्दत गर्दछन्। शक्तिशाली मानिसको सबैभन्दा मुस्किल काम यो प्रक्रियाको बागडोर थाम्नु हो र यो कुराबाट बच्नु हो कि अरू मानिसहरूले उनीहरूलाई चाहेको साँचोमा ढालुन्। आफ्नो चरित्र शक्तिशाली बनाउनुहोस्। आफूमा त्यसरी काम गर्नुहोस् जसरी चरित्र शक्तिशाली बनाउनुहोस्। आफूमा त्यसरी काम गर्नुहोस् जसरी कुमालेले गिलो माटोलाई काम गर्छ। त्यो जिन्दगीको सबैभन्दा महान र आनन्ददायक काम गर्नुपर्छ। यसले तपाई एक कलाकार बन्नुहुनेछ, एउटा यस्तो कलाकार जसले आफ्नो निर्माण स्वयं गर्छ। आफ्नो निर्माण प्रक्रियाको पहिलो कदम हो आत्मचेतना। यो थाहा पाउनु कि तपाई एक अभिनेता हो र तपाईले आफ्नो हुलिया तथा भावनाको नियन्त्रण आफ्नो हातमा राख्नुपर्नेछ। जस्तो दिदरोले भनेका छन्, नराम्रो अभिनेता त्यो हो जो सदैव गम्भीर हुन्छ। समाजमा जो मानिसहरू आफ्नो दिल बाहिर काखीमा लिएर हिँड्छन् तिनीहरू बोर लाग्दा र चिन्ताको कारण हुन्छन्। उनीहरूको सत्यता भले सबैको अगाडि नै देखियोस् तर त्यसलाई गम्भीरतापूर्वक लिन गाह्रो हुन्छ। जो मानिस अर्काको अगाडि रोइरहन्छन् उनीहरूलाई केही समयको लागि सहानुभूति त मिल्छ, तर छिट्टै नै यो सहानुभूति रिस र आलोचनामा बदलिन्छ। राम्रो अभिनेताले आफैलाई राम्रो तरिकाले नियन्त्रण गर्छ। उसले साँचो भावनाको अभिनय गर्न सक्छ। इच्छा अनुसार आँसु बगाउने र सहानुभूतिपूर्ण देखाएको नाटक गर्न सक्छ। हुन त दिलमा कुनै प्रकारको भावना हुँदैन। उनीहरू आफ्नो भावना यसरी प्रकट गर्छन् कि त्यो भावनाले अरू मानिसहरू प्रभावित हुन्। अभिनय नगर्नु असली दुनियाँमा घातक हुन्छ। यदि कुनै यस्तो शासक या नेताले आफ्नो साँचो भावना बतायो भने उसले कुनै समयसम्म शासन गर्न सक्दैन। त्यसैले आफूमाथि काबु राख्न सिक्नुहोस्। अभिनेता जसरी लचिलो बन्नुहोस् जो आफ्नो अनुहारमा चाहेको भाव ल्याउन सक्छ। आफैलाई नयाँ सोचमा ढाल्ने प्रक्रियाको दोस्रो कदम हो एउटा यादगार चरित्रको निर्माण। एउटा यस्तो चरित्र जसले ध्यान आकर्षित गरोस्, जो मञ्चमा उभिएका अरू अभिनेताभन्दा अलग र माथि देखियोस्। अब्राहम लिङ्कनले यही खेल खेलेका थिए। गाउँबाट आएका लिङ्कनलाई थाहा थियो अमेरिका उनी जस्तै राष्ट्रपति रोजेर खुसी हुनेछ। उनमा कैयौँ गुण पहिलादेखि नै थियो, तर उनले यसको अभिनय गरेर यसलाई उभारेका थिए। ह्याट, कपाल र दारी ऊभन्दा अगाडिको कुनै राष्ट्रपतिको दारी थिएन। राम्रो नाटकमा रोचक देखिन एक क्षणको अभिनयभन्दा धेरै आवश्यकता हुन्छ। यो नाटक लामो समयसम्म चल्छ। यो एक सतत चल्ने खालको प्रक्रिया हो। लय र टाइमिङ अन्ततः महत्त्वपूर्ण हुन्छ। स्पेसल नाटकको लयको एउटा महत्त्वपूर्ण तत्त्व हो। दर्शकलाई आफ्नो सिटमा राखिरहने कुञ्जी हो। घटना बिस्तारै बिस्तारै हुन दिनु र फेरि सही समयमा त्यसको गति बढाउनु। तपाईले आफ्नो इच्छा अनुसार गति बढाउन र घटाउन सक्नुहुन्छ, किनकि नियन्त्रण तपाईको हातमा हुन्छ। नेपोलियनदेखि लिएर माओ त्सेतुङसम्म सबै दिग्गज शासकले नाटकको टाइमिङको प्रयोग गरेर जनतालाई हैरान पारे र उनीहरूको ध्यान भड्काए। याद राख्नुहोस्, ओभर एक्टिङको असर उल्टो हुन्छ। यसले ध्यान त आकर्षित हुन्छ तर महत्त्व मिल्दैन।
अभिनेता रिचर्ड बर्टनले आफ्नो करियरमा छिट्टै नै यो कुरा थाहा पाए कि जब उनी मञ्चमा पूर्ण रूपमा स्थिर भएर उभिरहन्थे तब उनी अरू अभिनेताभन्दा अलग्गै देखिन्थे र दर्शकको ध्यान आकर्षित गर्थे। तपाईँ के गर्नुहुन्छ त्यो त्यति महत्त्वपूर्ण कुरा होइन, तपाईँ त्यो काम कसरी गर्नुहुन्छ त्यो महत्त्वपूर्ण हो। तपाईँको शालीनता र सामाजिक मञ्चमा तपाईँको प्रभावशाली स्थिरता धेरै महत्त्वपूर्ण हुन्छ, जबकि आवश्यकताभन्दा धेरै बोल्नु या घुम्नु फिर्नु कम महत्त्वपूर्ण हुन्छ। अन्तमा समयको माग अनुसार भूमिका निभाउन सिक्नुहोस्। आफ्नो मखुन्डो स्थिति अनुसार ढाल्नुहोस्। जुन अनुहार तपाईँ ओढ्नुहुन्छ त्यसलाई हरपल बदल्ने कोसिस गर्नुहोस्। बिस्मार्कले यो खेललाई आदर्श तरिकाले खेलेका थिए। उदारवादीहरूसँग उनी उदारवादी बन्थे र धोकेबाजहरूसँग धोकेबाज बन्थे। उनलाई बुझिँदैन थियो र जसलाई समाउन सकिँदैन त्यसलाई पचाउन पनि सकिँदैन। तस्बिर ग्रिक समुद्री देवता प्रोटियस। उनको शक्ति यो थियो कि उनी आफ्नो इच्छा अनुसार आफ्नो आकार बदल्न सक्थे। उनी स्थिति अनुसार आकार बदल्थे। जब अगामेम्नानका भाइ मेलिसासले उनलाई समाउने कोसिस गरे तब प्रोटियसले पहिला बाँस, फेरि सर्प, चितुवा, फेरि जङ्गली सुँगुर र बगेको पानी र अन्ततः पात भएको वृक्षको रूप धारण गरे। विशेषज्ञको राय: यो थाहा पाउनुहोस् कि सबै मानिसहरूलाई साँचोमा कसरी ढाल्न सकिन्छ। समझदार प्रोटियस बन्नुहोस्, विद्वानको बीचमा विद्वान बन्नुहोस्, सन्तको बीचमा सन्त। यो सबैको मन जित्ने कला हो। समान मानिसले समान मानिसलाई आकर्षित गर्छ। समभाव ध्यान दिनुहोस् र जोसँग भेट्नुहुन्छ उसै अनुरूप ढल्नुहोस्। गम्भीर या मजाक गर्ने मानिसहरूको कुराको जवाफ त्यही अन्दाजमा दिनुहोस्। आफ्नो मुड समझदारीले बदल्नुहोस्। बोल्तेसर ग्रेसियन। रोममा आफ्नो भाग्य चम्काउनु छेपारोले जस्तो रङ बदल्नुपर्छ। जो मानिस विश्वको प्राचीन राजधानी रोममा आफ्नो भाग्य चम्काउने सोचाइ राख्छ उसले छेपारोले जस्तो रङ बदल्न जानेको हुनुपर्छ। उसलाई आफ्नो वरिपरिको वातावरण अनुसारले रङ बदल्न आउनुपर्छ। उसले फुर्तिलो, लचिलो, चलाख र अबुझ हुनुपर्छ। ऊ सदैव दोगला हुनुपर्छ। कैयौँ पटक विश्वासी त कैयौँ पटक विश्वासघाती हुनुपर्छ। तर उसले सदैव आफ्नो ज्ञानको एक भाग लुकाउनुपर्छ। एउटा सुरमा बोल्नुपर्छ, धैर्य राख्नुपर्छ। आफ्नो अनुहारको स्वामी पूर्ण रूपमा हुनुपर्छ। जब अगाडिको मानिस रिसले चुर हुन्छ तब पनि तपाईँ बरफ जस्तै चिसो भइरहनुपर्छ। यदि ऊ भित्रैदेखि धार्मिक छैन भने माथि दिएको गुण भएको मानिसले धार्मिक हुनुपर्ने आवश्यकता छैन। तब पनि उसको अनुहारमा, उसको ओठमा र उसको हावभावमा धर्मको प्रदर्शन हुनुपर्छ कि ऊ एउटा पाखण्डी मानिस हो। जुन मानिसको आत्माले यस्तो खालको जिन्दगीलाई घृणा गर्छ उसले रोम छोडेर जानुपर्छ र अर्को कुनै स्थानमा आफ्नो भाग्य चम्काउने कोसिस गर्नुपर्छ। मलाई थाहा छैन कि म आफ्नो प्रशंसा गरिरहेको छु या बहाना बनाइरहेको छु, तर माथि दिएका सारा गुणमध्ये एउटा गुण ममा छ, त्यो हो लचिलोपन। केसेनोवा मेमोयर्स, गियाकोमो केसेनोवा। भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो, केही सुझाव सल्लाह छन् भने दिन नभुल्नुहोला र भिडियो मन परे एक लाइक गर्न नभुल्नुहोला। हामी अर्को भागमा शक्तिका 48 नियमहरू, नियम नम्बर 26, आफ्नो हात सफा राख्नुहोस्, यस नियममा रहेर यस्तै भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।